जापान काण्डमा मान्छे बेच्नेहरूलाई उन्मुक्ति दिने। अहिले पनि सदनमा तपाईँलाई भ्रष्टाचारका माफियाहरूलाई खोज्ने हो भने सदन खाली हुन्छ सर। देश छोड्ने मात्र होइन कि म आत्मदाह गर्न तयार छु। सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ।
एक मुक्का एक झड्का यिनीहरूलाई हामी दिँदैछौँ। यी यस्ता बदमास, यस्ता कमिसनखोर 1 करोड भन्दा यिनीहरूले घुस खाँदैनन्। क श्रेणीको नेताहरूले 1 करोडको भन्दा यिनीहरूले तल घुस समात्दैनन्।
तपाईँको राजनीतिक भविष्य ओझेलमा पर्छ भनेर रवि लामिछानेमाथि निरन्तरको प्रहार हो। यो सङ्केत नागरिकले बुझिसकेका छन्, स्पष्ट बुझेका छन्। यो कसले गराएको त? रवि लामिछानेले गरायो। यो पुराना माफिया सरकारहरूले गराएको होइन साथीहरू। त्यस कारणले गर्दा यी माफियाहरूलाई रोक्नको निमित्त पनि हामीले नयाँ तरिकाले नयाँ सङ्घर्षका कार्यक्रमहरू लानुपर्छ।
त्यो रवि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जमैतिर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी।
तपाईँहरू यति बेला माइती घरमा हुनुहुन्छ सर, होइन? रवि लामिछाने पक्राउ परेको पनि आज एक महिनाभन्दा धेरै बढी नै भइसकेको छ। पोखराबाट आज काठमाडौँ, हिजो साँझ काठमाडौँ ल्याइएको छ, अहिले बयान चलिरहेको छ सरकारी वकिल कार्यालयमा। के चाहिँ यो रास्वपाले अलिकति आन्दोलन अलिकति कम बनाइरहेको हो कि रास्वपाप्रति चाहिँ आन्दोलनमा जनताहरू नआएका हुन्? कसरी बुझ्न सकिन्छ हामीले?
यस्तो छ, अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतको असाध्यै सम्मान गर्दै पार्टी सभापतिमाथि यो निरन्तरको प्रतिशोध छ, त्यसको चिर्नको निमित्त हामीले सञ्जालबाट र तपाईँको चाहिँ भौतिक उपस्थितिबाट चाहिँ हामीले केही एउटा प्रयत्न हामीले निरन्तर गरिराखेका छौँ। तर यो भन्दै गर्दा एउटा सरकारले एउटा जुन एउटा खिसीटिउरी गर्न खोज्यो हाम्रो उपस्थितिलाई, हामीले कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी न्यायको पक्षमा छ र न्यायालय र अदालतलाई जहिले पनि सम्मान गर्दै हाम्रा गतिविधि गर्ने गरेका छौँ। यदि हामीले न्यायालयलाई प्रभावित गरौँ अरू र हामीमा के फरक रह्यो त? त्यो कुरामा हामी एकदमै सचेत छौँ। र यो भन्दै गर्दा यो भ्रष्टाचारी माफिया सरकारलाई यहाँबाट चुनौती पनि दिन चाहन्छौँ। यदि पार्टी सभापतिमाथि निरन्तर एउटा दमन गर्ने र अर्को यो भन्दै गर्दा तपाईँ यो भन्दै गर्दा सहकारी पीडितको पैसाहरू फिर्ता नगर्ने, जुन एउटा मनासायको साथ निरन्तर पार्टी सभापतिलाई निरन्तर रूपमा चाहिँ एउटा तपाईँको यो सामने 500 मिटरको फेरि फेरिमा अहिले पनि उहाँहरू बहसमै हुनुहुन्छ, तर यसलाई नगर्ने हो भने चाहिँ यसको निमित्त नयाँ राजनीतिक निर्णय गरेर हामी एउटा अगाडि बढ्नेछौँ।
त्यही त तपाईँहरूले राजनीतिक प्रतिशोध भनिरहनु भएको छ, होइन? यो राजनीतिक प्रतिशोधभित्र त तपाईँहरू सडकमा आइरहनु भएको थियो, सडक तताउनु भयो केही दिन त, तर अलिकति आन्दोलन अलिकति कम भएको जस्तो महसुस भएको छैन यहाँहरूलाई?
होइन, हामीले तपाईँलाई फेरि पनि भन्न छैन, हामीले यसलाई आन्दोलनको रूपमा कहिले पनि ल्याउनु। सहकारी पीडितको यो 88 अरब खोइ सरकार, हाम्रो मुद्दा मेन इनिसिएसन त्यही थियो। यदि सरकारले त्यो चाहिँ फिर्ता नगर्ने र रवि लामिछानेमाथि निरन्तर तपाईँको चाहिँ नि एउटा प्रतिशोध साधेर निरन्तर जेल पठाउने प्रयत्न भयो भने चाहिँ यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ छलाङ मार्ने गरी नयाँ निर्णय ल्याउँदैछ। अब यदि यो सभापतिलाई चाहिँ यदि दोषी हुनुहुन्छ भने जेल पठाउनुहोस्, खैर केही छैन, देश कतै लुट्नुहुन्छ लुट्नुहोस्, तपाईँहरूलाई सम्मान छ। यदि प्रमाण छ भने रवि लामिछानेले यति लुटेको छ, प्रमाण दिनुहोस्। तपाईँले राजनीति छोड्नुहोस् या नछोड्नुहोस् केही फरक परेन, देश कति लुट्नुहुन्छ लुट्नुहोस् यो पुराना दलले, केही फरक परेन। यदि तपाईँले निरन्तर तपाईँको देश लुटिराख्ने, सहकारी पीडितका पैसाहरू फिर्ता नगर्ने र नागरिकका अवस्थाहरू दिनानुदिन डे बाई डे तपाईँको चाहिँ नि असाध्यै तपाईँको चाहिँ नि एउटा नागरिकको अवस्थाहरूलाई चाहिँ नि ध्यान नदिने हो भने यो सरकार रातारात बन्नुको अर्थ के हो त? सरकारलाई यो गम्भीर प्रश्न छ।
तपाईँहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ, होइन? काङ्ग्रेस एमालेका विभिन्न नेताहरू पनि सहकारीको विषयमा जोडिएका छन्, तर सरकारले उहाँहरूलाई छानबिनको दायरामा ल्याएको छैन, बयान कागजको नाममा उन्मुक्ति दिइरहेको छ। यो सहकारी भनेपछि रवि लामिछाने मात्रै हो कि भन्ने अलिकति बाहिर अलिकति हल्ला पनि चलिरहेको छ कि के हो खास सर यो?
तपाईँले कस्तो, तपाईँ जस्ता स्वतन्त्र आम मिडियालाई फेरि पनि के कुरा पटक पटक क्लियर जति क्लियर गरे पनि यो प्रश्न जहिले पनि यो प्रश्न आइराख्ने रहेछ कि यो 88 अरब र यो देश लुटेको रवि लामिछानेले हो भन्नुहुन्छ नागरिक, तपाईँको स्वतन्त्र मिडियाले यहाँबाट क्लियर गरिदिनुहोस्। रवि लामिछाने देश लुटेको हो? 2 वर्षमा अथवा 1.5 वर्षमा यो देश लुटेको हो? यदि होइन, कोही मान्छे जीवनभर मान्छे मारेर यो राजनीतिमा आएका छन् सर, देश लुटेर यो राजनीतिमा आएका छन्। हिजो चप्पल लाएर आउनेहरू आज कुनै महलमा बसेका छन्, मान्छे मारेर आएका मान्छेहरू तपाईँको चाहिँ आज आलिसान महलमा छन्। नागरिकलाई त स्पष्ट छ, तर देश लुट्ने बहानामा केही इमान्दार मान्छेहरू राजनीतिमा उदय भए पश्चात उहाँहरूलाई रोक्नको निमित्त कुनै न कुनै बहानामा, कुनै न कुनै शीर्षकमा उहाँहरूलाई जेल पठाइन्छ र हामी जस्ता जीवनभर राजनीति नगरेका मान्छेहरू चाहिँ यस्ता मान्छेहरू बचाउनको निमित्त मात्र भन्दा पनि भ्रष्टाचारको विरुद्ध न्यायको लागि हाम्रो मैदानमा हामी होमिएका छौँ। तर सरकारलाई चुनौती मात्र होइन, आह्वान मात्र होइन, हामी यी भ्रष्टाचारीहरूलाई यदि रवि लामिछानेलाई चाहिँ वर्षौँसम्म जेल पठाउने र 90 दिन पठाउने काम एउटा हुन्छ भने यी भ्रष्टाचारीको घर कहाँ छ, कहाँ बस्छन् हामीलाई एक एक थाहा छ। अब त्यसको निमित्त हामी खम्बा बनेर, पिल्लर बनेर मैदानमा होमिएका छौँ। तर न्यायालयलाई प्रति सम्मान गर्दै, तर यो सरकारको यो पछिल्लो गतिविधि तपाईँले यही भन्न खोज्नुभयो, जापान काण्डमा मान्छे बेच्नेहरूलाई उन्मुक्ति दिने, यी हजारौँ तपाईँको अहिले पनि सदनमा तपाईँलाई भ्रष्टाचारका माफियाहरूलाई खोज्ने हो भने सदन खाली हुन्छ सर। सदनमा सबै कोही न कोही कुनै न कुनै काण्डमा नमोचेको एकजना पनि छैन। यदि त्यो रहेछ भने जिन्दगी मैले चाहिँ नि देश छोड्ने मात्र होइन कि म आत्मदाह गर्न तयार छु। सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ। बरु उल्टै रवि लामिछानेको उदय राजनीतिमा उदय भएपछि उनीहरूको निरन्तर खाइपाई आएको रकम र उहाँहरूको तपाईँको राजनीतिक भविष्य ओझेलमा पर्छ भनेर रवि लामिछानेमाथि निरन्तरको प्रहार हो यो।
त्यो त देशको लागि के गर्छौँ, जनतालाई सुशासन समृद्धिको बाटोतिर लैजान्छौँ। पुराना पार्टीहरूले देशलाई केही पनि दिन सकेन भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि दिनदिनै यसरी प्रतिशोधपूर्ण राजनीति गरिरहेको छ सरकारले होइन। यो राजनीतिलाई कसरी हेर्न सकिन्छ? वैकल्पिक व्यक्तिहरूलाई चाहिँ अब सरकारले, पुराना पार्टीहरूले चाहिँ अब राजनीतिमा आउन दिँदैनन्। हामीहरूले चाहिँ अहिलेसम्म देश चलाइरहेका छौँ, हामीहरूभन्दा अरू चाहिँ आउनु हुँदैन भन्ने सङ्केत हो।
एकदमै सही कुरा गर्नुभयो। यो सङ्केत नागरिकले बुझिसकेका छन्, स्पष्ट बुझेका छन्। उपनिर्वाचनको एउटा पूर्व सन्ध्यामा हामी पनि छौँ। त्यस कारणले गर्दा नागरिकले यो ब्यालेट बक्समा यी पुराना राजनीतिक दललाई कहाँ पुर्याइदिन्छन्, कुन चाहिँ मैदानमा कहाँ पुर्याइदिन्छन् भने यो ब्यालेट बक्समा यो मङ्सिर 16 को उपनिर्वाचनले पनि देखाइदिनेछ,
यो सन्देश प्रवाह हुनेछ।
देशैभरि फैलिनेछ।
हेर्नुहोस्, यो उम्मेदवारीको विजयबाट यिनीहरूलाई परिवर्तन हुने होइन, एक मुक्का एक झड्का यिनीहरूलाई हामी दिँदैछौँ। म 16 नम्बरको मतदाता हो। यिनीहरूको बारेमा तपाईँलाई कहाँबाट के भन्ने भनेर साध्य छैन। यी यस्ता बदमास, यस्ता भ्रष्टखोर, कमिसनखोर, 1 करोडभन्दा यिनीहरूले घुस खाँदैनन्। क श्रेणीको नेताहरूले 1 करोडको भन्दा यिनीहरूले तल घुस समात्दैनन्। यस्ता भइसके। त्यस कारणले गर्दा यिनीहरूलाई हामीले 84मा पत्ता साफ गर्नु त छ नै, त्योभन्दा अगाडि उपनिर्वाचन मार्फत हाम्रो उम्मेदवार घन्टीको उम्मेदवार मार्फत हामीले सन्देश दिनेछौँ र हामी त्यो विजयको घडीको प्रतीक्षामा बसिरहेका छौँ 17 गतेको लागि।
आम राष्ट्रवाद समर्थकहरू जति चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, दर्शक महानुभावहरूलाई चाहिँ तपाईँको पार्टीको तर्फबाट र अहिले जुन रवि लामिछानेको पक्षमा तपाईँहरू रवि दाईलाई रिहाई गर भनेर यसरी माइतीघरमा आउनु भएको छ, उहाँहरूलाई सन्देश चाहिँ के हो?
हाम्रो सन्देश अब निरन्तर रूपमा चाहिँ जबसम्म सहकारी पीडितले न्याय पाउँदैन यो मैदान छोड्नेवाला छैनौँ।
छैन,
यो माइतीघर मण्डलामा निरन्तर यो विरोधको लागि भन्दा एक असाध्यै शान्तिपूर्ण, किनभने यहाँ सरकार विरुद्ध नाराबाजी भन्दैन, यो भ्रष्टाचारी सरकारले कतै लुट्छ लुट्नुहोस्, भ्रष्टाचारी सरकारको विरुद्ध पनि नारा लाग्दैन। हामी मौन रूपमा असाध्यै शान्तिपूर्ण रूपमा यो मैदानमा निरन्तर रूपमा निरन्तर हरेक दिन 12 बजेदेखि 2 बजेसम्म निरन्तर यो तपाईँको चाहिँ यो मैदानमा हामी बस्नेछौँ। आन्दोलनका कार्यक्रम भन्दा पनि मौन शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम निरन्तर रहनेछ। र तपाईँहरूलाई फेरि के आह्वान गर्न चाहन्छु भने यो मिडिया मार्फतबाट के आह्वान गर्न चाहन्छु भनेदेखि कृपया यतिखेर तपाईँको उपनिर्वाचनहरूमा र नागरिकहरूले एउटा सही विवेक हामीले प्रयोग गरेनौँ भनेदेखि यो देश यसै बन्नेवाला छैन। यो देश तपाईँ हाम्रो बुवाको पुस्ताहरू, दाइका पुस्ताहरू, हजुरबुवाको पुस्ताहरू यी पुराना दलहरूले सिधाइसकेका छन्। तपाईँ हाम्रो पुस्ता पनि सिद्ध्याउनेवालामा छन् र तपाईँ हाम्रो पुस्ताको लागि पनि, तपाईँ हाम्रो छोरा नातिको पुस्ताको लागि पनि हाम्रो ब्यालेट बक्समा एउटा परिवर्तन, होनहार मान्छेलाई मत दिनुहोस्। तपाईँले रासोपाकालाई दिनुपर्छ भन्ने पनि छैन। होनहार मान्छे, असाध्यै राम्रा मान्छे जसले आमूल परिवर्तन गर्न सक्छ, यो जनताको एउटा नागरिकको एउटा अवस्था परिवर्तन गर्न सक्छ, जसले एउटा समृद्ध र विकासको लागि लड्न सक्छ। हिजो हेर्नुहोस् त, 30-40 वर्षदेखि राजनीति गरेका दलहरूले हेर्नुहोस् त, उहाँहरूको चाहिँ यो तपाईँको चाहिँ यो विकास र समृद्धिका कुरामा कति राम्रा कुराहरू बोलेका छन्, कति राम्रा कुराहरू बोलेका छन्, लेखेका छन्। कहिले इम्प्लिमेन्टेसन भयो, कहिले पनि प्रयोगमा आएन नि, कहिले पनि कार्यान्वयनमा आएन नि।
कार्यान्वयनमा आएन।
त्यस कारणले गर्दा नागरिकहरू आजित भइसकेका छन्। र अब तपाईँ हामीले भने यो हामीले चाहिँ सधैँ बोल्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टी बोल्नको लागि मात्र राजनीतिमा आएन। जसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ। त्यस कारणले गर्दा इमान्दार नेतृत्वहरूलाई तपाईँले चयन गर्नुहोस्। नागरिकहरू आजित भइसकेका छन्। हेर्नुहोस् त, अहिले काठमाडौँ उपत्यकामा पनि अहिले पनि पानीको लागि सङ्घर्ष गर्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने, हेर्नुहोस् त यी स्वास्थ्यको लागि सङ्घर्ष गर्नु। नजिकै छिमेकी जिल्ला काभ्रेको हालत हेर्नुहोस् त, खानी खोला, तेमाल, मण्डन देउपुर, तेमाल, धुलीखेल तपाईँको कर्णालीभन्दा पनि विकट बनाइएको छ, सँगै जोडिएका जिल्लाहरू। धादिङको अवस्था हेर्नुहोस्, अहिले पनि एउटा सुत्केरी महिलाहरू त्यहाँबाट उद्धार हुनु पर्यो भने त्यहाँ अहिले काठमाडौँ ल्याउनलाई तपाईँको चाहिँ 3 दिन लाएर काठमाडौँ उपत्यकामा आउनुपर्ने अवस्था छ। यो कसले गराएको त? रवि लामिछानेले गरायो, यो पुराना माफिया सरकारहरूले गराएको होइन साथीहरू। त्यस कारणले गर्दा यी माफियाहरूलाई रोक्नको निमित्त पनि हामीले नयाँ तरिकाले नयाँ सङ्घर्षका कार्यक्रमहरू लानुपर्छ र हामीले सङ्घर्षका कार्यक्रमहरू लाँदै गर्दाखेरि चाहिँ कसैलाई अप्ठ्यारो नहोस्, कहीँ पनि नागरिकलाई दुःख नहोस् भन्ने कुरामा हामी असाध्यै सचेत छौँ। र तपाईँको मिडियाबाट यो आन्दोलनभन्दा पनि न्यायको लागि र सहकारी पीडितको लागि तपाईँले सञ्जालबाट, तपाईँ जहाँ हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे कुनै पनि फरक जिल्लामा हुनुहुन्छ, तपाईँको सञ्जालबाट विरोध गर्नुहोस्। ती फटाहरूलाई रोक्नको निमित्त तपाईँहरूको आवाज सधैँभरि बुलन्द गर्नुहोस् भन्दै तपाईँको मिडियाबाट पुरै बिदा हुन चाहन्छु। हस्।
चाहिँ नि त्यो कम्बोडियामा कति हो भन्ने कुरो त गो ओगल ढङ्ग पुऱ्याएर भन्नुपर्छ, ओगलिहाल्छ होइन।
राजसभाले अब रवि लामिछानेको रिहाईको भन्दा कम्बोडियाको
कम्बोडियाको 32 अरब खोजौँ, आम जनताका समस्याहरू खोजौँ, सदन बोलाउने बेला भयो, सदना गएर रवि लामिछानेको खोज खोज भने जस्तो कम्बोडियाको खोज खोज भन्ने नि। उभिन त 21जना छन् त, रवि भित्र 20जना त छन् नि उभियो होइन। अनि त्यसमा गिभ एन्ड टेक गर्छौ कि कम्बोडियाको पैसै ल्याउँछौ कि छानबिन गराउँछौ कि यो छुटाउँछौ कि?
तर त्यस तपाईँले यस्तो भन्दै गर्दा तर सरकारले गरेको निर्णय अथवा अदालतले भनेको प्रक्रियालाई मान्नुपर्ने त, अदालतले भनेको कुरा मान्नु पर्ने, छानबिन गर्न दिनु पर्ने त। राजसभाले पनि तपाईँले पनि भनेको मान्नु पर्ने, छानबिन गर्न दिनु पर्यो नि त।
यो सधैँ छलफल हुन्छ, तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, छानबिन गरिरहेको छ होइन राज्यको निकायले। त्यो छानबिन भइरहेको बेलामा हामीले
पछि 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 पछि
पहिला उहाँको सघन दिउँ तपाईँ भने।
अब तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, प्रहरीले के के इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसन गर्दै जाँदा के कुराहरू आउँछ, थप प्रमाण लिँदै गरे होला। तर हरेक दिन तपाईँहरू हामीहरू जस्तालाई त सोधिदिनुहुन्छ, तपाईँहरूले सोधे पछाडि केही त बोलिदिनु परिहाल्यो होइन, अर्थ कुवालेर भएन, जे सोधे त्यही बोल्नु पर्यो। त्यसकै बारेमा केही बोलिदिँदाखेरि अब प्रचार प्रसार हुँदाखेरि यसका तलमाथि के के भएका हुन सक्छन्, तर यथार्थमा राज्यको संयन्त्रले छानबिन गरिरहेको छ, त्यसलाई छोडिदिउँ। रवि लामिछानेमाथि अभियोजन गर्ने हो नि त उसले, त्यसको अभियोजनको प्रत्युत्तर लगाउने ठाउँ त छँदैछ। जुन दिन अदालतमा त्यो अभियोजन उपलब्ध हुन्छ अनि रवि लामिछानेका तर्फबाट पनि कानुन व्यवसायहरू राखेर आफैले पनि त्यसको प्रतिकार गर्ने ठाउँ छ। भने पछाडि यसमा हामीले धेरै बोलिराख्नु पर्ने होइन, तर पनि बोलियो किन भनेदेखि अब तपाईँहरूले सोध्नुहुन्छ, एउटा उत्तर त दिनै पर्यो, हो यो उत्तर दिया हो। तर हामीले के भन्यौँ भने रवि लामिछानेसँगैका अन्य व्यक्तिहरू थिए होइन, त्योभन्दा बढी कहाँ छविलाल मात्रै, त्यो त गोर्खा मिडिया मात्र भयो।
छविलाल
सहकारीको ठगीमा 87 अरब छ, क्याटेगोरी बनाएर यो लेभलको जम्मै भन न, अनि जसले मिट गर्छ त्यो त्यहाँ जान्छ, अनि हामीले बोल्ने ठाउँ हुँदैन। त्यहाँ रवि आए के बोधराज आए के? जस्तो शरणार्थी केसमा यो देशमा चारजना मान्छेहरू अहिले अग्रपन्थीमा छन्। सोसियल मिडियाले भन्यो टोपबहादुर रायमाझी जेलमा पूर्वपक्षको लागि, त्यही केस बालकृष्ण खाँड धरौटीमा, त्यही केस आर्जु राणा होइन गृह मन्त्रालय पछाडिको भवना, अनि अर्को त्यही केस बादल छोरोसम्म त्यहाँ छ, हिउँदा घाम जस्तो छ, बादल भेटिँदैन। यो हुनु भएन। त्यो क्याटेगोरीमा जो जो आए जम्मैको छानबिन गर, सबै बाहिर बसेर गर, सबैले भित्र राखेर गर। त्यो भयो भने राज्यले जुन क्याटेगोरीमा आयो त्यो बिगर्यो है। अनि अदालतबाट कसले धरौटीमा पायो, कतिले छोटो समयमा आयो, कोही साधारण तारिकमा आयो, कसले सफाइ पायो पाउँथ्यो, अदालतको निर्णय हुन्थ्यो, जनताले चित्त नबुझाउन पाउँछ, तर स्वीकार्नु त पर्थ्यो नि। हो त्यो भएको भएदेखि हामीले यसरी बोल्नु पर्दैन थियो। या के भयो, धनराजले जवाब दिन आएर गएर खाने होइन हो।
थाहै भयो।
अनि त्यो बाबुराम भट्टराई अनि त्यस पछाडि गएर माधव नेपालका तपाईँहरू जस्तै क्यामेरा लिएर गएर अन्तर्वार्ता लिएर आए, त्यसलाई नि बयान भनियो।
अन्तर्वार्तालाई बयान भनिन्छ हो। त्यही ललिता निवास केसमा आम कर्मचारी जेलमा, निलम्बनमा, अनि कोही मान्छे धरौटीमा, कोही घर हालेर गएर चिसो गाउँ कि तातो गाउँ हजुर के लेख्दाखेरि मिल्छ हजुर, हजुरलाई अप्ठ्यारो नपर्ने गरी हामी नै लेख्छौँ हजुर भनेर आउने। यस्तो देखे पछाडि जनताले भन्दैन, जनताले भन्दैन, आम जनताले। जनता त त्यो व्यक्ति हो जसलाई यति छुट छ नि, कानुनले नगर भने मात्रै काम नगरे हुन्छ, अरू जे पनि गर्नु पाउँछ जनताले।
काङ्ग्रेस सभापति धनराज गुरुङलाई अहिले पनि छानबिन हुँदैछ अरे, छानबिनको दायरामा ल्याउँदैछ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यहाँ पोखरा मात्र होइन, बुटोल मात्र होइन, सबै ठाउँमा सहकारी पीठले मुद्दा हाले र उहाँलाई त्यो अनुसारको जिल्ला अदालतहरूले चाहिँ पक्राउ जारी गर्यो, कारबाही भइरहेको छ। यो बिचमा आएर अहिले सामाजिक अभियन्ता, बौद्धिक व्यक्ति अथवा केही जमातहरूले सरकारको विरोध गर्नुपर्ने आवश्यकता होइन भनेर भनिराखेको छ क्या तिनीहरूले।
हो, तपाईँको क्वेसनले यही भन्छ क्या, त्यो रवि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जमैतिर आएर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी 30 वर्ष लाग्ने आउनलाई, सँगै लिएर जाउनु एकैचोटि।
उहाँलाई पनि हुँदैछ।
बर्खा भयो बर्खा, हिउँद भयो हिउँद, सङ्लो पानी हुन्छ, बर्खा भयो धमिलो पानी हुन्छ, सबैले लिएर जाउनु एकै ठाउँ, अनि बोल्न पाउँछ जनताले। नाम मुछिएका मान्छेहरू चाहिँ कोही चाहिँ बिन्दास होइन, कसैले चाहिँ अप्ठ्यारो ठुलो पार्टी भयो भन्दैमा ठुलो कसरी ठुलो बनाएको यिनै जनताले होइन, रोसीको घर होइन यिनीहरूको ठुलो पार्टी भने रोसीको डिलमा भएको घर हो, जनताले भोट नहाल न।
ठुलो पार्टीको मान्छे
भोलि काङ्ग्रेसको जम्मा 11,700 भोट आएको त, त्यो मूल्य त सडकको भन्दा नि तलको पार्टी भएन, भोट गर्ने हुनाले पो ठुलो पार्टी बन्यो त।
त हालिहाल्छ। तर
शेरबहादुरको भोटले ठुलो भयो, 28 लाख शेरबहादुरको भोट कि 28 लाख ओलीको भोट? भोट त एमाले हाले होला नि 28 लाखले, त्यो 28 लाखले छोडिदेऊ न 27 लाखले, अनि कत्रो पार्टी हुँदो रहेछ हेरौँ त म।
रविलाई अझै कति दिन थुन्ला के लाग्छ तपाईँलाई?
रवि लामिछानेले बदमासी गरिसकेका छन्, उनलाई ओलीकै सहायतामा दुईचोटि लिएर गएर गोपनीयताको शपथ खुवाइएको थियो, गोपनीयताको शपथ खुवाइएको थियो।
गरिसके बदमासी।
दुईचोटि सदना खुवाएको, त्यो जनताले भोट हाल्ने बित्तिकै आफैले पाएको। दुईचोटि चाहिँ गृहमन्त्री बनाएर शपथ खुवाएको थियो। के भनेर खुवाएको थियो? म पदमा रहँदा वा नरहँदा कुनै पनि बेला लिखित रूपमा अभिव्यक्ति दिएर सङ्केत वा इसाराले कुनै पनि गोप्य कुरा खोल्नेवाला छैन भनेर दुईचोटि पेटभरि शपथ खाएको मान्छे ऊ पोखरामा गएर क्यामेरा देख्ने बित्तिकै फ्याट फ्याट भएको कुरो गर्ने हो, कुरो गर्ने यो देशको सर्वाधिक भ्रष्टाचारी फलानु भएको कुरो किन गरे गोपनीयताको शपथ खाएको मान्छेले? यही 41 दिन बस्नलाई अझै थपिन्छ
त्यो शपथ ग्रहण त संविधानको मर्म अनुसार खाइन्छ, कुनै पनि देशको नागरिक।
हो। मर्म अनुसार खाए पछाडि सत्य कुरो चाहिँ बोले किन नि, भएको कुरो भने किन? हो कुरोको जवाब छ
त्यही बोली भारी परेको भनेपछि
अनि के त नि, अरू के? दुर्गा प्रसाईले पहिला बोल्दाखेरि समातिएन, अहिले प्रमाणसहित बोलेको तँले अर्काको रिपोर्ट लिएर गएपछि जागियो। बिना प्रमाण बोले भए त यो 2-4 दिन यो भ्युज आउने हो, गइहाल्छ, जनताले पत्याउँदैन भन्ठानेको थियो। हो कुरो चाहिँ ल्यायो जाग्नै परिहाल्यो नि।
त्यसो भए समात्यो पनि प्रमाण भेटियो, समातिएन पनि प्रमाण भेटिएन, त्यही त भयो।
कसले प्रमाण त यिनीहरू भएको त चपाउने मान्छे होइन, प्रमाण के भेटिएला होइन। अब हाम्रा निष्कलङ्क भएका चिजहरू मातहतमा राखेका छ। जस्तो तपाईँको हामीहरूको अख्तियार छुट्टै संवैधानिक निकाय हो भन्छन्, अनि राष्ट्र बैङ्क त्यो छुट्टै संवैधानिक निकाय हो, निर्वाचन आयोग छुट्टै, मानवाधिकार आयोग छुट्टै हो। तर यिनीहरूले यस्ता व्यक्तिहरू नियुक्ति गरेर लिएर आए जसले भनेको मानुन्। अहिले पनि नेपाल राष्ट्र बैङ्क र अख्तियार होइन कुनै पनि मन्त्रालय अन्तर्गत पर्दैन, तर खड्गप्रसाद ओली अन्तर्गत पर्छ मातहत। अनि कसले बोल्ने? त्यो लिएर गएर यिनीहरू मुल्तबीमा राख्न निम्ति संस्था खोल्छन्। ऊ यहाँ पारिपट्टि छ एउटा संस्था, मान्छेलाई भन्दा अप्ठ्यारो होला, पटक पटक समस्या परेको छ, सम्मानित ठाउँ हो, स्वीकार्नुपर्छ, आम जनताले गरेको नि मान्नुपर्छ। अब मैले के भनौँ त्यसलाई? मुद्दा फितलो बनाउने कार्यालय भनौँ, अदालत पुगे पछाडि छुट्ने। यो किन भने मैले, जसले पैसा तिरेर जापानको एयरपोर्टसम्म पुऱ्यायो ऊ जाकिनु पर्ने, जो जापानको एयरपोर्टसम्म पैसा लिएर गयो होइन ऊ छुट्नु पर्ने। त्यो जापानिज अधिकारी पनि छुट्या थाहा छ नि तपाईँहरूलाई। अनि त्यो भए पछाडि किन छुट्या भने मुद्दा चलाउनु नपर्ने रहेछ, उसले उहीँबाट खबर गर्दै हामीलाई हो। अब त्यो मुद्दा फितलो बनाउने कार्यालय होइन, हामीले भनेको उहाँसँग किन पुगिस् त्यो छानबिन गर न। अघि भने नि मैले गो ओगललाई गएर सोध्ने हो भने जापानिज अधिकारी हङकङ बस्दाखेरि ती केटाहरूसँग सायद एउटै रुममा नभए फ्ल्याट एउटै हो, भाडा उनीहरूले तिर्या हो। यतिसम्म गो ओगलले ओगल्छ। अहिले आएर सरकारी निकायबाट मुद्दा चलाउन नपर्ने बाछन् नि आशीर्वाद दिने,
मलाई अन्तिम प्रश्न सोध्न चाहे, पछिल्लो समय न्यायालयप्रति सम्पूर्ण जनता, अभियन्ता, राजनीति विश्लेषक सबै खनिएका छन्। न्यायालयप्रति विश्वास अलिकति गुमिएको जस्तो देखिन्छ। सबैजनाले न्यायालयलाई विश्वास गरिरहेका छैनन्। न्यायालय भनेको देशको सर्वोच्च निकाय, किन न्यायालयप्रति यति प्रश्नहरू खडा भइरहेका छन्, किन उठिरहेका छन्?
त्यस्तो होइन,
न्यायालयप्रति तपाईँहरू जस्तो राजनीति विशेष अभियन्ताहरूले यसरी न्यायालयलाई धिकार्न मिल्छ?
हामीले धिकारेकै होइन। न्यायालयमा यथार्थ विश्वास के हुन्थ्यो भने कुनै एउटै केसमा अभियोजनमा भएका व्यक्तिहरूलाई कसैलाई सफाइ पाएर हिँडेको छ, कसैले के ऊ हिरासतमा अथवा जेलमा गएको छ। फैसला आउँदाखेरि त्यसलाई र उसलाई सँगै काम गरेका मान्छे जसको पहुँच छ ऊ छुट्यो, जसको पहुँच छैन ऊ बस्यो। हो, यो कुराले गर्दाखेरि जनताले न्यायालयप्रति प्रश्न उठाए। न्यायमूर्तिहरूमध्ये केही न्यायमूर्तिहरूलाई यिनीहरूले के बनाए भने न्यायका बुख्याचा बनाइदिए। हुनुपर्थ्यो न्यायमूर्ति, कारण के थियो? यिनीहरूले दाम लिएर नियुक्ति गरे भन्ने हल्ला आयो। यो मैले भने होइन, न्यायालयका न्यायाधीशहरूले आफूले प्रधान न्यायाधीश भएका दिन शपथ खाँदाखेरि यो न्यायालयभित्र विकृति छ, यो विकृति म हटाउँछु भने। अब त्यो भने पछाडि नभएको भए हटाउँछु किन भने, नभएपछि हटाउँछु किन भने, हटाउँछु भनिसके पछाडि रेछ रेछ भने पछाडि हामी जस्ताले बोल्दैन, बोल्ने ठाउँ दियो नि त, त्यसको अन्त्य हुनु पर्यो। यो एकजनाले मात्रै भने होइन नि त, चाहे सुशीला कार्की जाँदा त्यसै भनिन्, चोलेन्द्र शमशेर छिर्दा दिन त्यही भने, अहिले नयाँ आउनेले त्यसै भन्दै लिएर गए होइन। जब मैले त्यो भने पछाडि न्यायालयमा भएको विकृति र भ्रष्टाचारको अन्त्य गर्छु म भनेर न्यायालयको मेन कुर्सीमा छिर्ने मान्छेले भनिसकेपछि अनि आम जनताले त्यसमाथि बढाइ चढाइ त गर्छ। हो, त्यो व्यथिति हटाइदेऊ न, हाम्रा मुखाभिरको लागिहाल्छ नि।
हस् हस्, धन्यवाद।
हस्।